नमस्कार, यो हो समाचारमा स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व उपप्रधानमन्त्री एवं अर्थमन्त्री भरतमोहन अधिकारीको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उहाँलाई छोरीहरू लुना, लिमा र लिजाले दागबत्ती दिनुभएको थियो भने सरकारका तर्फबाट उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा ओढाउनु भएको थियो। यसअघि धुमराई स्थित नेकपाको केन्द्रीय कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिएको उहाँको पार्थिव शरीरमा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको झण्डा उडाएर उहाँको सम्मान गर्नुभएको थियो। नेता अधिकारीको 83 वर्षको उमेरमा गैराती निधन भएको हो। अधिकारीको जन्म विक्रम सम्वत 1993 साल वैशाख 22 गते बुबा रामप्रसाद अधिकारी र आमा पूर्णकुमारी अधिकारीको कोखबाट भएको थियो। 2051 सालको पहिलो कम्युनिस्ट सरकारको अर्थमन्त्री हुँदा उहाँले सामाजिक सुरक्षा भत्ता, आफ्नो गाउँ आफै बनाऊ जस्ता लोकप्रिय कार्यक्रम ल्याउनु भएको थियो। हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पाको आज अन्त्येष्टि गरिएको छ। हेलिकप्टर दुर्घटनामा परी गत बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित निधन हुनुभएका शेर्पाको बौद्ध परम्परा अनुसार काठमाडौँको टेकुदुभानमा अन्त्येष्टि गरिएको हो। पर्यटन व्यवसायको रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत परिचित शेर्पाको अन्त्येष्टिमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका पर्यटन व्यवसायीहरू सहभागी भएका थिए। विमान चालकहरूको समेत उल्लेख्य सहभागिता रहेको शेर्पाको अन्त्येष्टिमा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, काङ्ग्रेस उपसभापति विजय कुमार गच्छदार, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता योगेश कुमार भट्टराई लगायत विभिन्न राजनीतिक दलका सांसदहरूको पनि सहभागिता थियो। शेर्पासँगै निधन हुनुभएका मन्त्री अधिकारी सहित अन्य 6 जनाको गत शुक्रबार नै अन्त्येष्टि गरिएको थियो। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायका निलम्बित सहायक डिन बौवालाल शाहको तेस्रो पटक म्याद थप गरिएको छ। महानगरीय प्रहरी वृत्त किर्तिपुरको हिरासतमा रहेका शाहको अनुसन्धान नसकिएकाले जिल्ला अदालत काठमाडौँबाट तेस्रो पटक 5 दिन म्याद थप गरिएको हो। यसअघि यही फागुन 8 गते ट्रान्सक्रिप्ट लिन त्रिभुवन विश्वविद्यालय परिसर किर्तिपुर पुगेकी एक विद्यार्थीलाई बाटैमा जबरजस्ती करणीको प्रयास गरेपछि विद्यार्थीले पक्राउ गरी शाहलाई प्रहरीको जिम्मा लगाएका थिए। पहिलो पटक अदालतबाट पाएको 5 दिने म्यादमा प्रहरीले अनुसन्धान नसकेपछि दोस्रो पटक 13 गते 4 दिनका लागि म्याद थप गरिएको थियो। प्रहरीले फेरि 22 गतेसम्मका लागि 5 दिने म्याद पाएको छ। अहिले थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ।
उहाँलाई बाल यौन दुरुपयोग शीर्षकमा हामीले मुद्दा अगाडि बढाएका छौँ।
बयान लिने कामहरू सकियो,
बयान लगायतका कामहरू सिद्धिएको अवस्था छ।
अब के गर्ने?
अब परामर्शका लागि आज मिश्र सरकारी वकिलको कार्यालयमा पठाइएको छ। उताबाट के राय आउँछ त्यसै अनुसार हामी अगाडि बढ्नेछौँ।
उनलाई प्रहरीले मुलुकी ऐन अपराध संहिताको दफा 225 बमोजिम बाल यौन दुराचार कसुरमा मुद्दा दर्ता गरिएको छ। सोही बमोजिम अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसअघि फागुन 9 गते त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले शाहलाई सहायक डिन पदबाट निलम्बन गरेको थियो। राहत शिक्षकको रूपमा कार्यरत देशभरका शिक्षकहरूले राजधानी काठमाडौँ भेला भएर प्रदर्शन गरेका छन्। आफूहरूलाई स्थायी गर्न माग गर्दै लामो समयदेखि आन्दोलनरत शिक्षकहरू अहिले कि वार कि पारको लडाईँमा रहेको बताउँछन्।
संविधानले विद्यालय तहसम्मको शिक्षा सञ्चालनको अधिकार स्थानीय सरकार मातहत गरे पनि सोही तहका राहत शिक्षकहरूले स्वत स्थायीको माग गर्दै संघीय राजधानीमा प्रदर्शन गरिरहेका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिको अगुवाईमा आज उनीहरूले काठमाडौँमा प्रदर्शन गरे। माइतीघर मण्डलामा भेला भएका उनीहरूले नयाँ बानेश्वरसम्म र्यालीसहित प्रदर्शन गरेका थिए। आवश्यक ऐन कानुनको तर्जुमा नगरी विद्यालय शिक्षाको अधिकार स्थानीय तह मातहत भन्दा आफूहरूलाई मर्का परेकाले प्रदर्शनमा उत्रिएको समितिका अध्यक्ष खेमराज अधिकारीले दावी गरे।
14-14 वर्ष 12-12 वर्षसम्म साथीहरूले काम गरिसकेपछि आन्तरिक खुल्ला दुईटै गरौँ हैन, प्रतिस्पर्धामा चाहिँ ल्याउनुपर्छ भन्ने हो। शिक्षक सेवा आयोगले प्रतिस्पर्धा गराउँछ। अहिलेसम्म भएको ट्रेनै त्यही हो। शिक्षा मन्त्रालयले 49देखि अहिले 75सम्म जे जे ट्रेनहरू चाहिँ पालना गरेको छ, नजिर बसेको छ, त्यही नजिरभित्र हामीलाई लिनुपर्छ भन्ने हाम्रो धारणा हो। नेपालमा गुणस्तरीय शिक्षा चाहन्छ भने शिक्षा मन्त्रालय र नेपाल सरकार 40,000 राहत शिक्षक र 36,000 एससिडीका चाहिँ माग पुरा गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने हो।
आइतबारको प्रदर्शनमा मनाङ, मुस्ताङ बाहेकका जिल्लाबाट आएका 12,000 शिक्षकहरू सहभागी भएको उनको दावी छ। आफूहरूको समस्या समाधानका लागि बन्दै गरेको स्थानीय ऐनमा स्पष्ट व्यवस्था हुनुपर्ने उनीहरूको माग छ। राहत कोटामा कार्यरत सम्पूर्ण शिक्षकहरूलाई एकमुष्ट स्थायी गर्नुका लागि सङ्घीय ऐनमा नीतिगत व्यवस्था र स्थायी प्रक्रियाको थालनी गर्नु पूर्व राहत शिक्षक सम्बन्धी हालको शिक्षा ऐन तथा नियमावलीले गरेको व्यवस्थाहरूको स्वामित्व निर्माणाधीन ऐनले ग्रहण गर्नुपर्ने उनीहरूको माग छ। यस्तै स्थायी प्रक्रिया सुरु गर्नु पूर्व शिक्षक सेवा आयोगबाट लिइने विभिन्न चरणका परीक्षामा राहत दरबन्दीमा कार्यरत शिक्षकहरूको उमेरको हदबन्दी हटाउन र राज्यबाट शिक्षक शिक्षक बीच गरिँदै आएको सबै खाले विभेदको अन्त्य गर्न नीतिगत व्यवस्था सुनिश्चित गर्न राहत शिक्षकहरू आबद्ध समितिले माग गर्दै आएको छ। शिक्षक नियुक्त गर्न नसकिएको बेला खास परिस्थिति भन्दै नियुक्त गरिएका राहत शिक्षकहरूले आफूलाई स्वत स्थायी गर्न सुहाउने कुरा नभएको भन्दै आलोचना हुँदै आएको छ। सन् 2015 सम्म लागू भएको विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP राहत शिक्षकको परिकल्पना गरेको थियो। सोही अनुसार 39,700 राहत कोटामा शिक्षक भर्ना गरिएको थियो। नेपालमा करिब 40,000 राहत शिक्षकहरू रहेका छन् जो स्थायी हुनका लागि लामो समयदेखि आन्दोलन गरिरहेका छन्। महिनौ भयो उनीहरूको आन्दोलन, न सरकारले यसको सुनवाई गरेको छ न समस्या समाधानको लागि सरकारले चासो नै दिएको छ। यो अवस्थामा राहत शिक्षकहरू पढाउन छोडेर यति बेला आन्दोलनमा उत्रनु पर्ने बाध्यता रहेको छ। क्यामेरामा शम्भु प्रसाईका साथमा विक्रम श्रेष्ठ, बबरमहल, काठमाडौँ।
पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। कोषले विभिन्न 3 स्थानबाट पशुपति दर्शन गर्न मिल्ने गरी लाइन व्यवस्थापन गरेको छ। मित्र पार्क तथा गौरीघाट भएर उमाकुण्ड दक्षिण मूर्ति हुँदै रुद्र गणेश्वर उत्तर ढोकाबाट एक एक लाइन, जय बागेश्वरी इटापाखा भएर भुवनेश्वरी स्थित फलामको सानो ढोकाबाट पश्चिम ढोकाबाट एक लाइन, 32 पुतली गौशाला तथा एयरपोर्ट गौशाला भएर पिङ्गला स्थान सुमार्गी भवन अगाडि 4 शिवालय पञ्चदेवल हुँदै दक्षिण ढोकाबाट एक एक लाइन गरी बाहिरी रूपमा 3 स्थानबाट दर्शनका लागि लाइनहरू राख्ने तयारी गरिएको छ। आवश्यक परेको अवस्थामा भक्तालुको उपस्थिति हेरेर तिलगङ्गा राम मन्दिरतर्फबाट समेत एक लाइन राख्न सकिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। शिवरात्रि मेलालाई व्यवस्थित बनाउन नेपाल स्काउट समेतका गरी 5000 स्वयंसेवक परिचालन गरिने तथा डाक्टर, नर्स र बेडसहितको नेपाली सेनाको मूल स्वास्थ्य शिविर राखिने भएको छ। कोषले भक्तजनको सुरक्षा र दर्शनलाई व्यवस्थित बनाउनुको साथै आवास, भोजन, लाइटिङ, स्वास्थ्य, वातावरण, सरसफाई, स्वयंसेवा परिचालन, साधु सन्तको सेवा तथा प्रचार प्रसारका लागि 8वटा उपसमिति गठन गरेको छ। यो हो समाचार अहिलेलाई यति नै। योहो टिभीका कार्यक्रम तथा समाचारहरू yohokhabar.com पनि पढ्न र हेर्न सक्नुहुन्छ। योहो टिभीबाट प्रसारित कार्यक्रम तथा समाचारका विषयमा केही प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट गर्नुहोला। योहो टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।
This is Yoho TV.